नेपाललाई शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला म भन्न चाहन्छु, लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ। यो लोकतान्त्रिक सरकार हो, यसका आचरण लोकतान्त्रिक हुनेछन्, यसका आचरण प्रजातान्त्रिक हुनेछन्, यसका आचरण वास्तवमा लोकतान्त्रिक प्रणाली मात्रै मान्ने होइन, लोकतान्त्रिक प्रक्रियालाई पनि इमान्दारिताका साथ मनन गर्ने हुनेछ। यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई शहीदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ। नेपाल राष्ट्र र नेपाली जनतामा कुनै प्रकारको दुःख नहोस्, अशान्ति भयत्रासमा कोही बस्न नपरोस्, सबै शान्तिपूर्ण निर्भय वातावरणमा बस्न सकुन्। हामीले लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र भनेको एनार्किजम होइन। लोकतन्त्र भनेको एउटा विकसित, व्यवस्थित, सभ्य, सुशासनयुक्त प्रणाली हो।